साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजी कोटको आँगनमा बसी, रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
शुक्लागण्डकी FM 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमित खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप्दैछ, दुध आएछ।
तिनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यान आकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका,
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछ्याएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी, शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण शनिबार राति 8 बजे सुन्दै आउनु भएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँका विकास निर्माण गतिविधि समस्याबारे छलफल कुराकानी गर्दै आइरहेका छौँ। आज पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर शुक्लागण्डकी नगरपालिका 4 दुलीगौडामा शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 ले आयोजना गरेको व्यवस्थित बजारका लागि सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा लिएर जाँदैछौँ। हालै मात्र यो कार्यक्रम आयोजना गरिएको थियो। बजारलाई व्यवस्थापन गर्ने पाटोमा व्यवस्थित बनाउने सवालमा सरकारवालाले आफ्ना आफ्ना कुराहरू राखेका थिए। विशेष गरेर जनप्रतिनिधि, त्यसपछि प्रहरी, सँगसँगै खानेपानी लगायतका सरकार यो सडक या बजारसँग सम्बन्धित व्यक्तिहरूले सरकारवालाले जवाफ दिएका थिए। आउनुहोस्, आजको कार्यक्रम हामी यहीँबाट अगाडि बढाउँदैछौँ।
यो व्यवस्थित बजारका लागि सरोकार राखेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वडा नम्बर 4बाट जुन कार्यक्रम आयोजना गर्नुभएको छ, आयोजकलाई धेरै धेरै धन्यवाद। यो बजार अव्यवस्थित रहेको कुरा सर्वविदित छ, यसमा धेरै टिका टिप्पणी गर्न जरुरत छैन। समस्या छन् तर समस्याका समाधानहरू हुन सकेका छैनन्। मलाई लाग्छ यो अन्तर्क्रिया कार्यक्रम यो पृथ्वी राजमार्ग निर्माणभन्दा अगावै शुक्लागण्डकी नगरपालिकाले आफ्ना जनप्रतिनिधि र आफ्ना प्राविधिकहरू राखेर यो शुक्लागण्डकी नगरपालिकामा कहाँ के कति कसरी निर्माण हुनेछ र कुन ठाउँमा के हुनेछ भन्ने कुरामा उहाँहरूले सुरुकै अवस्थामा त्यसलाई अन्तर्क्रिया गरेर उहाँहरूलाई छलफल गरेर सोही अनुसार आफ्ना जनप्रतिनिधिहरू, आफ्ना प्राविधिकहरू र त्यसै गरेर अन्य सोसल मोबिलाइजरहरू प्रयोग गरेर सम्बन्धित वडा वडाका टोल टोलमा गएर तपाईँहरूको यो क्षेत्रमा यो हुँदैछ भनेर जानकारी गराइदिनु भएको भए सम्भवतः अलिक बजार व्यवस्थित हुन्थ्यो होला। यो काम हामीले गर्न सकिएन। त्यसको लागि म अब ढिलै भए पनि उहाँहरूलाई अब यो आज कार्यक्रम गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अझै पनि चाहिँ बजार व्यवस्थापनको क्रममा यो तनहुँ सेवा हस्पिटलदेखि अगाडि अझै पनि के हो त भने के हुँदैछ त्यहाँ र कहाँसम्म के हुन्छ भन्ने कुरा अझै पनि अन्यल छ। डिपिआर अझै तयार भएको छैन भन्ने बुझिन्छ। कहिले कुन ठाउँमा यस्तो बन्दैछ भन्ने हल्ला चल्छ, फेरि अलिक केही दिन पछाडि डिपिआर छैन भन्ने हुन्छ। यी यस्ता कुराहरूमा शुक्लागण्डकी नगरपालिका जानकार रहनुपर्छ भन्ने मलाई लाग्छ, किनभने उहाँहरूको जिम्मेवारी पनि हो। हामीले यहाँहरूलाई क्वेसन गर्ने भनेको, यहाँहरूलाई चाहिँ जिज्ञासा राख्ने भनेको हाम्रा आफ्नै जनप्रतिनिधिलाई हो। हाम्रा जनप्रतिनिधिहरू अन्यलमा रहेको मैले महसुस गरेको छु। सम्भवतः यो बारेमा उहाँहरूले पनि जवाब दिनुहोला। यो व्यवस्थित बजारका लागि अहिले पार्किङको समस्या छ, एउटा आफ्नो ठाउँमा पार्किङको समस्या, दुर्घटनाका कुराहरू त्यति नै गएका छन्, सटरहरू खाली भएका छन्, व्यवसायीहरूले भाडा तिर्न सकेको अवस्था छैन। हामी एकपटक शुक्लागण्डकी नगरपालिकाको सभा हलमा सम्बन्धित पक्षीहरू एडिबी लगायत अन्यमा बस्दै जाँदाखेरि उहाँहरूको धारणा के थियो भने हामी यो बजारलाई यसलाई विस्थापित हुन दिँदैनौँ, यहाँ जो जसलाई जे जे समस्या परेको छ त्यो कुरा हामी गर्छौँ भनेर पनि उहाँहरूले त्यो कुरा भन्नुभएको थियो, तर त्यो अहिलेसम्म हुन सकेको छैन। तसर्थ सबैभन्दा ठुलो कुरा के हो त भने जानकारी नहुनु नै व्यवस्थित बजारको चाहिँ अव्यवस्थित हुन गएको यो चाहिँ दुर्बल सत्य हो। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ शुक्लागण्डकी नगरपालिकाले आफ्नो एरियामा आफ्नो क्षेत्रमा के हुँदैछ भन्ने कुरा यो निर्माणभन्दा पूर्व जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय सर हरि खड्का सरलाई।
म हरिलाल लिमाल। म एउटा कुरो के गर्छु भने म 4मा पनि मेरो बसोबास छ, म 2मा पनि बसोबास छ। हामी यो सडकबाट अति पीडित व्यक्तिहरू, जुन त्यो हलेदीको सडक खण्ड बिग्रिँदाखेरि हामी लगभग 5-6 पटक 7 पटक त्यो सडक डिभिजन दमौली पोखरा कहाँ कहाँ धाइयो धाइयो, कति पटक चक्काजाम गरियो गरियो। यो 2080 असारमा हामी यो पश्चिम भेग सडक निर्माणको कार्यालय शहीद चोकमा हामी गइयो। त्यहाँ जाँदाखेरि हामीले पहिला असारमा खेत रोपियो विरोध स्वरूप त्यहाँ के अरे हलेदीमा, अनि त्यहाँ गएपछि हामीलाई उहाँहरूले बोलाउनु भयो। बोलाएपछि अनि हामी गइयो। गएपछि अब तपाईँहरूले यो कार्यान्वयन गर्नु भएन भने हामीले सडक जाम गरिदिन्छौँ भनेर उहाँहरूले के अरे हामीले भनेपछि प्लिज यो नगरिदिनु तपाईँहरू, यो चैतभित्रमा 2080 चैतभित्रमा यो 5 किलोमिटर बाटो एकदम तयार हुन्छ हेर्नुहोस् भनेर उहाँहरूले प्रतिबद्धता जनाएपछि हामी आयौँ। फलस्वरूप चुनेमुडा र हलेदीमा 500 मिटर जति बाटो पिच पनि भयो। अनि भएपछि जुन यता रोकियो, यता रोकिएपछि किन भएन त नि भनेर उहाँहरूलाई जुन सौजन्य नेपाल, वीरेन्द्र मण्डल, सन्तोष पौडेल लगायतको यो टिमलाई हामीले सोधियो। सोधिएपछि उहाँहरूले दुलेगौडाको आन्तरिक समस्या देखाउनु भयो र उहाँहरूले व्यक्तिको नाम पनि भन्नुभएको थियो। मैले अहिले यहाँ व्यक्तिको नाम किटान गर्न चाहन्न र केही एक दुईजना जनप्रतिनिधिको नाम पनि लिनुभएको थियो। उहाँले गर्दाखेरि यहाँ अबेला भएको, ढिलो भएको हो भन्ने कुरो उहाँहरूले गर्नुभयो। उहाँहरूले नेतृत्वलाई पनि अलिकति भनौँ न दोष अथवा ऊ लाउनु भयो होइन। त्यो भएपछि चाइनाले यो विवाद भएको ठाउँमा गर्दैन, त्यो भएपछि उसलाई त के हुन्छ भने यो तपाईँले जति विवाद गरिदिनुहुन्छ उसलाई त्यति फाइदा हुन्छ। यहाँ हामीले काम गर्न पाइएन, यस्तो गर्न पाइएन, तपाईँले सडक डिभिजन के अरे बन्द गरिदिनु भयो भने झन् हाम्रो कामै हुन्न सर भनेपछि हामीले बन्द गरिएन। त्यसको कारणले पनि हाम्रै असमर्थताले गर्दाखेरि पनि यो काम ढिलो भएको हो है भन्ने मलाई लाग्छ। त्यो भएर यसमा जनप्रतिनिधिहरू अलि सजग नदेखेकै देखिनु भएन। हेर्नुहोस् होइन, हो कसैलाई फकाएर हुन्छ कि कसैलाई सम्झाएर हुन्छ कि अथवा कसैलाई एक्सन भएर पनि विकास निर्माणको काम त गर्न पर्थ्यो नि त। ऊ पहिले सबैलाई ऊ भएन हो, कहिले कहिले होइन चामल पिन्दाखेरि घुन पनि पिसिन्छ, स्वाभाविक हो होइन, हो।
प्रश्नमै जाउँ न, धेरै भूमिका नपानौँ।
त्यो भएको हुनाले होइन। अनि यो हामीले एउटा यो ट्रेन छ विकास निर्माणका कार्यहरू गर्दाखेरि एउटा बाटो भनौँ न 1 करोड बाटो बजेट पर्यो भने अथवा एउटा के अरे भवन पर्यो भने यो मेरो पार्टीले बनाएको, यो मेरो मान्छेले बनाएको, यो त्यसले बनाएको भनेर भन्दा पनि त्यो कसले हो त भन्दाखेरि तपाईँ हामीकै कर लिएर होइन विदेशी ऋणले बनेको हो। त्यो भएर कसैले माथि लान पर्ने कसैलाई तल लाने भन्दा पनि हामी सबैले सिस्टम निर्माणमा ध्यान दियौँ।
म घनश्याम सिगदेल, ट्याक्सी व्यवसायी समितिबाट उपाध्यक्ष। मेरो चाहिँ विषय के भन्दाखेरि हाम्रो चाहिँ साह्रै नै समस्याहरू चाहिँ भयो ट्याक्सी राख्नलाई, त्यो व्यवस्थापन गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
होइन। अब अहिले चाहिँ बाटोमा छ, अब यता राखौँ गाडी, बाटोमा राख्दा गाडी बढी हुने। अहिले चाहिँ हामी खाली ठाउँ हेरेर चाहिँ बाटोमा राखिरहेका छौँ, तर हामीलाई चाहिँ अति आवश्यक परेको छ। हामीलाई त्यो नै व्यवस्था मिलाइदिनुहुन्छ भनी मेरो आशा गर्दछु।
मेरो नाम वामन प्रसाद सिगदेल। मेरो प्रश्न छ नगर प्रमुख र निर्माण व्यवसायी सडक विभागको लाई प्रश्न जान्छ। जस्तै नगर प्रमुखलाई भन्न चाहन्छु कि हाम्रो नगरको हेल्पपोस्ट जुन छ, हेल्पपोस्टलाई मिचेर फुटपाथ बनाइँदैछ, नगर प्रमुखको घर अगाडि भर्याङ राखिँदैछ र सडक विभागले आफ्नो मापदण्ड अनुसार बनाएको बाटो जस्तै अब कतिको घर फ्याँक्न पर्ने 23 मिटरको भनेर नक्सा लगाएको छ, त्यो नक्सालाई घुमाएर बाटो अन्तैबाट मोडिएको छ। त्यो अब तपाईँहरूले त्यसको प्रश्न दिनुपर्छ।
म विष्णु अर्याल, अहिले त म तनहुँ सेवा हस्पिटलमा कार्यरत छु। बजार आयोजनाले बाटो त बनाउला, व्यवस्थित त होला, बाटो लाग्ला 4 महिना 6 महिना केही छैन। तर हामीले अघि नै पनि हाम्रो वडा नम्बर 4 को जुन यो बजार इकाइको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो शुक्लागण्डकी नगरपालिका अथवा यो दुलेगौंडा बजारको हब हो भनेर। अब कसरी हब हो भन्न सक्नुहुन्छ तपाईँहरू? ताकि तपाईँहरूले बनाउँदै गरेको बजार गाउँबाट आएको एउटा जीप रोकिने ठाउँ छैन, जीपबाट झरेको मान्छे उभिने ठाउँ छैन, त्यो मान्छे झर्दै गर्दा पानीको प्यास लाग्ला, एउटा झोला बोकेर आएको होला, झोला कहीँ राख्नु पर्ला, उसलाई हल्का हुनु पर्ला, कहाँ छ त्यो ठाउँ र कसरी हुन्छ त्यो व्यापार? व्यापार गर्ने हो भने, व्यापार बनाउने हो, व्यापारिक केन्द्र बनाउने हो भने मान्छेलाई आउँदा आउँदा बनाउनु पर्छ होला नि। सबैभन्दा ठुलो बजार, सबैभन्दा ठुलो इलाका भनेको सेतीपारी छ। सेतीपारीबाट आउने बजारलाई हामीले कुन रूपबाट हेरेका छौँ? बाटो कस्तो छ हाम्रो त्यहाँ जानका लागि र यहाँ शुक्लागण्डकी आउनका लागि? हामीले जबसम्म यो ठाउँमा आउने हाम्रो गाउँले बजार अथवा गाउँबाट आउने बाटोलाई व्यवस्थित गरेर शुक्लागण्डकी अथवा दुलेगौंडा आउँ आउँ भन्ने बाटो बनाउन सक्दैनौँ, तबसम्म यहाँ हामीले जति नै व्यवस्थित गर्न खोजे पनि व्यवस्थित हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरो, शुक्लागण्डकी पारी जानका लागि बन्न त बाटो बनेको छ, तर ठुलो गाडी जान सक्ने गरेर अलिकति व्यवस्थित बाटो बन्दैन कि बनेको छैन कि भन्ने पनि मैले सोचेको छु। त्यसकारणले आफ्नो घर अगाडि एउटा स्कुटरसम्म पनि राख्न सक्ने ठाउँ छैन हाम्रो बजारमा, र हामी चाहन्छौँ फेरि हाम्रो घरै व्यापार चलोस्, त्यो सम्भव छ र? यहाँ चाहिँ नि हामीले मञ्चमा मात्रै प्रश्न गर्ने भन्दा पनि हामी यही फ्लोरमा पनि हामी आफैले पनि एकचोटि सोच्ने हो कि भन्ने म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
सुरुवातमा अब हाम्रो प्रश्न रहेको थियो, हरि खड्काज्यूले राख्नु भएको थियो, अब सडक कति बन्छ, सडकको मापदण्ड कति हो, अब बाहिरी सडक मात्र बन्ने हो कि भित्री सडक पनि बन्ने हो? अब हामी त अन्यलतामा छँदैछौँ, नगरपालिका पनि अन्यलमा नै हो कि भन्ने प्रश्न गर्नुभएको छ। अब यसको प्रश्नको जवाब दिनुहुनका लागि मेयर साहबलाई अनुरोध गरेँ कि मेयर साहब, नगरपालिका अन्यलमै छ, सडक कति बन्ने भनेर।
पृथ्वी राजमार्गको पश्चिम खण्ड विशेष गरेर शुक्लागण्डकीको यो एरियामा करिब करिब 6 किलोमिटर हाम्रो चाहिँ 6 लेनको बाटो बन्दैछ। त्यसमा अहिले 21.3 भित्र सर्भिस लेन र सडकहरू बन्दैछन् नालाहरू सहितको, र 21.3 पछि बाहिरको क्षेत्रमा चाहिँ त्यो भित्र नाला, त्यो भित्र फुट ट्र्याक, त्यो अपाक मैत्री, दृष्टिविहीन मैत्री सडकहरू बन्दैछ। यसको लागि यहाँलाई म जानकारी गराउन लाएँ। र विशेष गरेर अहिले सडक विभागले नगरपालिका कहीँ अननोनमा छ कि भन्ने कुरा छ। डिजाइन मिस्टेकको कारणले, सडक विभागकै डिजाइन मिस्टेकको कारणले पूर्णतः आजसम्म पनि दिएको छैन। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र बिस्तारै यिनीहरू अहिले करेक्सन गरेर सडकको पूर्ण डिजाइन आउँदैछ। र हिजो मात्रै म उहाँहरूसँग बसेको थिएँ, सबैलाई बोलाएर। पहिला यिनीहरूले मापन गरेको क्षेत्रहरू, केही रेखाङ्कन गरेका क्षेत्रहरू मिस्टेक देखियो। जस्तै शुक्लागण्डकीको वडा नम्बर यो 4 को बनकिया चोकदेखि तल हाम्रो हरि रिमालको होटलदेखि तल चाहिँ अहिले पोल गाड्दा र विद्युतको तारहरू गाड्दा चाहिँ माथि घरमाथि परेको र त्यति बेला मापदण्डभित्र नपरेको क्षतिपूर्ति नपाउनु भएको, अहिले फेरि त्यसलाई मापदण्डको लागि परेका घरहरूलाई क्षतिपूर्ति दिनलाई हिजो हामीले कुरा उठाएका छौँ। त्यस्तै अर्को भीमा जाने बाटो जो दिलबहादुर खड्की भन्नेको घर पहिला 2 मिटर जति काटिसक्नु भएको, त्यति बेलाको रेखाङ्कनमा र चाइनिजको मिस्टेक हो कि भन्ने भावनाले फेरि थप 2 मिटर काट्नुपर्ने भावनाले हिजो फेरि त्यसलाई पनि उहाँहरूलाई बोलाएर, सरकारवाला पक्षहरूलाई बोलाएर उहाँहरूलाई थप क्षतिपूर्ति लाएर अगाडि बढ्ने कुरा बढेका छौँ। र विशेष गरेर केही घरहरू जो जानी जानी मापदण्डभित्र परेको छ, घर भत्काउन अटेर गर्नु भएको छ, कसैले भत्काउनु भएको पनि जति क्षतिपूर्ति पाएको छु त्यति मात्रै भत्काउँछु भनेर अटेर गर्दाको परिणाम केही समस्याहरू परेका छन् भने केही कुराहरू चाहिँ जसरी खानेपानी हिजो अगाडि थियो, अहिले घर अगाडि जसरी सर्यो त्यस्तै विद्युतको पनि केही ट्रान्सफर्मरहरू, केही पोलहरू हिजो जसरी थियो त्यसैको विद्युतको नियम अनुसार त्यसैको पछाडि जाने रहेछ। त्यही अनुसार गर्दा कहीँ अवरोध अलिअलि गरेको र हाम्रै टोल छिमेकी यो स्थिति भएको हुनाले सुरुमा काम गरेर पनि ढिलो भएको महसुस भएको छ। त्यसकारण यो चेन्ज भइराखेको हुनाले हिजो पनि तपाईँहरूले अहिले पनि पुरा डिटेल के छ, कहाँ कहाँ के के बन्दैछ त्यो एकप्रति उपलब्ध गराउनुहोस् भनेर हामीले भनेका छौँ। र थप अर्को कुरा, फुटट्याकभन्दा साइडको नाला अहिले नै डिजाइनमा राखिदिन्छु भनेर हिजो हामीले अनुरोध गरेका छौँ र मलाई लाग्छ आगामी वर्षको बजेटमा यसलाई फुटट्याक मुनि चाहिँ नाला बन्ने, घरको ड्रेन वाटरहरू फाल्ने, बाथरुमका पानीहरू फाल्ने नाला चाहिँ आगामी बजेटमा फुटट्याक बन्दै गर्दा त्यो नालासहित बन्ने चाहिँ मलाई
फुट ट्र्याक चाहिँ नगरपालिकाबाट नै हुने हो?
हजुर,
फुट ट्र्याक चाहिँ नगरपालिकाबाट नै हुने कि
होइन, हाइवे सडक विभागकै तर्फबाट बनाउने कुरा भएको छ। र केही साथीहरूलाई हिजो घर नाप्न आउँदाखेरि चाहिँ मेरो घर नपर्दै हुन्थ्यो भन्नुभयो, सकेसम्म फित्ता धकाल्नु भयो। त्यसको परिणामले पनि आज फेरि त्यो घरमाथि पर्दा अब चाहिँ बरु क्षतिपूर्ति दिनुहोस्, यो विद्युतको पोल माथि नै आयो, करेन्ट लाग्ने डर भयो, अब हामी चाहिँ भत्काउन तयार छौँ भन्नुभएको छ। केहीले अटेर गर्नुभएको कारणले भएको छ। म समग्र यहाँ भन्नुपर्दा जनप्रतिनिधिलाई मात्रै हामीसँग जनप्रतिनिधि जस्तै टोल विकास संस्था छ, आफ्नो टोलमा परेका समस्याहरू समाधान गर्ने कुरामा अवरोध गरेका व्यक्तिहरूलाई सम्झाएर फकाएर पहिलो दायित्व टोल विकास संस्थाको हुन्छ। टोल विकास संस्थाले नसकेपछि कुन व्यक्तिले मान्नु भएको छैन त्यसपछि वडा कार्यालयमा आउनु होला। यदि त्यो पनि वडा कार्यालयबाट समाधान भएन भने नगरपालिकाले त्यसको समाधान गर्न कानुनी रूपमा सकेसम्म सम्झाएर नभए कानुनी रूपमा अगाडि बढ्ने कुरामा हामी दृढ अठोटका साथ अगाडि बढेका छौँ। अब कठोर रूपमा कसैले घरमा भत्काउन, कसैले यहाँ पोल साल्न गाड्न दिन्न भन्ने पक्षमा कोही हुनुहुन्छ भने त्यो हिसाबले नगरपालिका स्थानीय सरकार टुलु टुलु हेरेर बस्दैन, कानुन अनुसार काम गर्ने कुरामा अगाडि बढ्छ भन्ने म विश्वास दिलाउँछु।
धन्यवाद धन्यवाद सर। यसै गरी हाम्रो यसैबिच हरि रिमालज्यूले गरेको प्रश्नको पनि केही जवाब आइसकेको छ। अब म अगाडि बढेँ। हाम्रो श्याम सिग्देलज्यूले प्रश्न गर्नुभएको थियो, विशेष गरी उहाँ ट्याक्सी व्यवसाय पनि हुनुहुँदो रहेछ। अब हामीले विशेष गरी पार्किङ चाहिँ कहाँ गर्ने, सडकमा हेऱ्यो कतै यो ट्राफिक सङ्केत छैन, ट्राफिकले एकातिर सिटी फुक्दै आइरहेको हुन्छ, एकातिर भाग्नुपर्छ, अर्कोतिर सिटी फुक्या हुन्छ, अर्कोतिर भाग्नुपर्छ। खास अब ट्राफिक सिटी फुकेको फुकेको नि सङ्केत काहीँ नदेख्ने। र केही समय अगाडि एकजना व्यक्तिले पनि मैले चाहिँ उहाँले मलाई ठ्याक्कै भन्नुभएको थियो, काठमाडौँ जाने बेला चाहिँ हामी ठ्याक्कै यो खैरिनटारमा बस्ने बेला उहाँले चिया खाने क्रममा चाहिँ उहाँसँग भेट हुँदाखेरि अब त्यो पृथ्वी राजमार्गको यो यतापट्टिको साइडमा चाहिँ राखिहाल्नु भएछ कार, अनि कार राख्दाखेरि ट्राफिकले गरेर लक लगाइदिएछ, सङ्केत केही छैन, राख्न पाइने होला भन्ने हिसाबले उहाँले लाउनु भएछ। के ट्राफिक सङ्केत बिना नै तपाईँहरूले कारबाही गर्दै हिँड्न मिल्छ? अस्थायी ट्राफिक प्रहरी प्रमुखज्यूलाई चाहिँ मैले यो प्रश्न गर्न चाहेँ।
ट्याक्सी व्यवसायी उपाध्यक्षज्यू सिग्देल सरको क्वेसन हो। सर्वप्रथम त सडक चाहिँ पार्किङ स्थल होइन, त्यो सबभन्दा हामीले जान्नुपर्ने कुरा। अनि अर्को कुरा, सडक ऐन 2031 मा के लेखिएको छ भने तपाईहरुलाई कुनै पनि सवारी साधन सडकमा पार्किङ गर्न पाइने छैन भनिएको छ। त्यस बमोजिम हामीले त्यसमा बोर्ड राख्नै पर्छ भन्ने पनि छैन। तपाईँ एउटा चालक भइसकेपछि तपाईँले यातायात कार्यालयमा गएर परीक्षा दिएर ट्रायल पास गरेर आइसक्नु भएको हो एउटा चालकले। त्यो चालकले के बुझ्नुपर्छ भने सडक ऐन अनुसार र सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार चाहिँ कुनै पनि सवारी साधन सडकमा पार्किङ गर्न पाइने छैन, त्यहाँ बोर्ड होस् या नहोस्, त्यो बन्दै गरेको सडक होस् या बनिसकेको सडक होस्, त्यहाँ चाहिँ सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा है, चालक भइसकेपछि जान्नुपर्ने कुरा, कुनै पनि सवारी साधन चाहिँ सडकमा पार्किङ गर्न पाइने छैन। आयो कुरा यो हुइलको कुरा छ होइन, यो अब यो दुलेगौंडा बजार तपाईँ हाम्रो बजार हो, त्यो बजार व्यवस्थित देखाउने, राम्रो देखाउने दायित्व तपाईँ हाम्रो सबैको हो।
त्यहाँ चार पाङ्ग्रे मैले के पछिल्लो समय नगरपालिकामा र हाम्रो सडक विभागको सरहरूसँग कुरा गरेर केसम्म कुरा गरेँ, सकेसम्म सबै पार्किङ क्लियर गराउँ। उतापट्टिको अर्को नचलेको लेनमा चाहिँ सबै सवारी साधनलाई त्यता चाहिँ पार्किङ गर्न दिउँ। अहिले व्यवस्थित तरिकाले कुनै पनि पार्किङ स्थल छैन अहिले। त्यस्तो अवस्थामा चाहिँ हामीले अर्को लेनमा चाहिँ सडक के अरे सवारी साधन पार्किङ गरौँ र यो जुन चलिरहेको सवारी के अरे सडक छ त्यो लेन चाहिँ क्लियर राखौँ, किनभने एउटा लेन छ, दोहोरो सवारी साधन चल्छ। तपाईँले त्यहीँ चार पाङ्ग्रे सवारी साधन त्यही पार्किङ, दुई पाङ्ग्रे सवारी साधन त्यही पार्किङ गरिदिनु भयो भने साँघुरो हुन्छ। अनि सवारी चल्ने बाटो साँघुरो भइसकेपछि के हुन्छ, दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यसै कारणले हामीले दुई पाङ्ग्रे सवारी साधन हटाएको छैनौँ तत्काल। भित्रपट्टिको अर्को त्यो उताको सर्भिस लेन, त्यो उतापट्टिको लेन बन्यो भने चाहिँ त्यो के अरे दुई पाङ्ग्रे सवारी साधन पनि फेरि उतापट्टि भित्रपट्टिको पार्किङमा जान्छ। अब केही समयमा त्यो बाटो बनिसकेपछि अहिले चाहिँ हामीले चार पाङ्ग्रे सवारी साधनलाई अहिले केही समयको लागि बाटो नबन्दासम्म अर्को लेनमा राख्ने व्यवस्था गरेछौँ। हामीले भन्दै गर्दा अस्ति माइकमा र हामीले यो एउटा स्पिकर राखेर बजार बजार पनि घुमायौँ, सडकमा पार्किङ नगरौँ भनेर, किनभने सुरुमा जानकारी पनि हुनुपर्छ, यो हाम्रो दायित्व पनि, हामीले जानकारी गराउँदै गर्नुपर्छ। अनि त्यस पश्चात पनि राख्नुभयो भने हामीले के गर्छौँ त, अब
सकभर यो मैले जोडिहालेँ, जस्तै यहाँकोले त थाहा पाए, तर अलिक बाहिरबाट हुन्छ नि, यो त पृथ्वी राजमार्ग हो, सङ्केत बोर्ड चाहिँ ट्राफिक प्रहरीले राख्नका लागि किन हिचकिचाएको? यो राख्नका लागि अब यहाँहरूसँग त्यो स्रोत साधन नभएर हो या समन्वय नै नभएर हो?
होइन, हामीसँग पार्किङ बोर्डहरू छ, नो पार्किङ, पार्किङ बोर्ड भनेर सबै छ। हामीलाई अस्ति सडक विभागले हामीलाई राख्न दिँदैन। ट्राफिक प्रहरीले भनेको ओन्ली के हो भने ट्राफिक व्यवस्थापन र नियन्त्रण भन्ने मात्रै काम हो हामीले गर्ने। बोर्ड राख्ने काम भनेको सडक विभागको, यातायात विभागको हो। हामीले अस्ति सोधेको, हामीसँग पार्किङ बोर्डहरू छ, हामीले यताउति कतै चाहिँ नि सहयोग मागेर ज्यू हजुर गरेर कतैबाट पार्किङ बोर्डहरू, नो पार्किङ बोर्डहरू ल्याएर राखेछौँ। हामीलाई अहिले तत्काललाई त्यहाँ राख्न दिँदैन, त्यो सडक विभागले हामीलाई दिँदैन, त्यो हाम्रो अधिकारको भित्र पनि पर्दैन। हामीले चाहिँ ओन्ली के भने ट्राफिक नियन्त्रण र व्यवस्थापन गर्ने काम हो। त्यसमा गर्दा अब सरले भन्नुभयो पृथ्वी राजमार्ग हो, यो अहिले नेसनल हाइवे भइसक्यो सर, तपाईँहरूलाई कतिलाई थाहा होला होइन। यो मुगलिन पोखरा के अरे सडक खण्ड चाहिँ नेसनल हाइवे, राष्ट्रिय राजमार्ग अन्तर्गत पर्दछ। यसमा भनेको तपाईँको पूर्व पश्चिम अनि टुरिस्टहरू सबै आउँछ, उहाँहरूलाई थाहा हुँदैन। त्यस्तो अवस्थामा हामीले भेटेको अवस्थामा के गरेछौँ, हामीलाई पनि थाहा हुँदैन यो मान्छे बाहिरको हो, यो मान्छे यहीँको भन्ने हामीलाई थाहा हुँदैन। अनि हामीले हुइलक लगाइदिन्छौँ, हटाउन त पर्यो, देखाउन त पर्यो, हामीले नि हाम्रो त देखाउनु पर्यो, त्यहाँ कसैले पार्किङ गर्न पाइँदैन भन्ने अरूले देखिन्छ। त्यो हुइलक राख्यो भने ओहो यहाँ पार्किङ गर्न पाइँदो रहेछ भन्ने बुझ्नुहुन्छ। ठ्याक्क त्यहाँ अगाडि हुइलक राखेको छ, अर्को सवारी साधन आयो भने यहाँ हुइलक के अरे हुइलक लगाएको छ, यहाँ पार्किङ गर्न पाइँदैन भनेर अर्कोपट्टि जानुहुन्छ। अनि हामीले के गर्छौँ भने त्यो बाहिरबाट आउनु भएको छ उहाँलाई सम्झाइ बुझाइ गरेर पठाउँछौँ। कोही हुनुहुन्छ फेरि यहीँको स्थानीयहरू भनौँ न, यहीँको वरपरको जान्ने बुझ्ने मान्छेहरू पनि जबरजस्ती राखिदिनुहुन्छ क्या, कहिलेकाहीँ थर्काउनु पनि हुन्छ, धम्काउनु हुन्छ, ठिक छ अब ड्युटी हो, एक दुई कुरा सुनिन्छ, गाली गलत सुनिन्छ, ठिक छ भन्यो, सम्झाइ बुझाइ गऱ्यो पठाउँछौँ। तर सधैँ कुनै कुनै हामीले गाडी नम्बर वाच गरिरहन्छौँ, फोटो खिच्छौँ कि त्यही सवारी साधन त्यही दैनिक त्यही पार्किङ गऱ्यो भने हामीले उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ।
हस्, हुन्छ, धन्यवाद छ यहाँलाई। अब भने हामी अर्को प्रश्नतर्फ लाग्यौँ। विशेष गरी विष्णु अर्यालज्यूले राख्नु भएको प्रश्न, जीप रोकिने ठाउँ छैन, मान्छे उभिने ठाउँ छैन, बजार भनेका छौँ, अब हामी कहाँनिर गएर बस्ने हो? विशेष गरी अनुगमनको पाटो शुक्लागण्डकीको नगरपालिकाको उपप्रमुखसँग पनि जोडिन्छ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा गाउँपालिका वा नगरपालिकाको काम कर्तव्य र अधिकार छ। त्यहाँ चाहिँ उपदफा 1 मा चाहिँ नगर प्रहरी छ र यदि नगरपालिकाले चाहेको खण्डमा त्यो 2 को उपदफा 2 बमोजिम स्थानीय बजार तथा पार्किङ स्थल रेखदेख र व्यवस्थापनमा चाहिँ नगर प्रहरी परिचालन गर्न सक्नेछ भन्ने कुरा व्यवस्था छ ऐनमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा त्यो व्यवस्था छ। अब हाम्रा नगर प्रहरीहरू घाट कुर्न र नगरपालिकाभित्रै अब घाँसहरू काट्ने अनि सरसफाइमा व्यस्त भएको हामी देख्छौँ। के अब नगरपालिकाले नगर प्रहरीहरूलाई यी पार्किङ स्थलहरू व्यवस्थापन गर्नका लागि पनि खटाउन नसकेको हो अर्थात् के छ? उपप्रमुखज्यूले यसको जवाफ दिनुहुनका लागि अनुरोध गरेँ।
हामीले शुक्लागण्डकी नगरपालिकाले हामीले बस पार्क निर्माण गरिरहेका छौँ।
पञ्चमुनिदेव माविको जग्गासँग हामीले समन्वय गरेर हामीले त्यहाँ बस पार्कको काम हामी अहिले रोक्न मिल्ने गरेर अन्तिम अवस्थामा हामी पुगेका छौँ। त्यो बस पार्कमा लैजानलाई चाहिँ हामीले खास अब हाम्रो सबै गाडीहरू पार्किङ गर्ने, ट्याक्सी बसदेखि लिएर सबै पार्किङ गर्ने चाहिँ हामीले निर्माण गर्दै गरेको हेल्पपोस्ट तलको पार्किङ स्थलमा नै हो। हाम्रो पहिलो कुरा चाहिँ यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर हामीले चाहिँ अहिले दुलेगौंडा बाडखोला मार्ग अन्तर्गतको हामी लीलाचोक खण्डको काम चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ सहजीकरणमा हामीले काम गरिरहेका छौँ र त्यो अहिले हेल्पपोस्ट मुनिको जहाँ तपाईँहरूले काम गरिरहनु भएको छ त्यो अन्डर कन्स्ट्रक्सनमै छ, अहिले त्यहाँ काम भइरहेको छ। त्यसले गर्दा हामी तल चाहिँ जान सक्ने अवस्था छैन, त्यसले गर्दा केही अव्यवस्थित जस्तो देखिएको छ। त्यो रोडको काम चाहिँ हामीले यो लगभग अब चाहिँ हाम्रो भदौ 15 भित्रमा चाहिँ त्यो काम सकिसक्नुपर्छ। त्यो काम सकिसकेपछि हामीले त्यहाँ व्यवस्थित गर्छौँ एक नम्बरमा, र त्यहाँ जाने ठाउँमा पनि अलिकति व्यवस्थित भएन भन्ने छ। हामीलाई चाहिँ अहिले एउटा आरोप पनि लागेको छ। आरोप पनि के लागेको छ भने शुक्लागण्डकी नगरपालिकाको यो दुलेगौडाको चाहिँ बन्किया चोकबाटै किन चाहिँ लीला चोक जाने बाटो लगियो, यो चाहिँ गाछे पानीबाट किन लगिएन भन्ने जस्ता प्रश्नहरू पनि उठेका छन्। यो चाहिँ हामीभन्दा अघिल्लो कार्यकालको कार्यपालिकाले नै यहाँबाट लाने भनेर गरेको निर्णय हो। र निर्णय चाहिँ के हुन्छ भने अहिले चाहिँ कृष्णराज पण्डित चाहिँ प्रमुख हुनुहुन्छ, म चाहिँ उपप्रमुख छु। हिजो चाहिँ किसान गुरुङ चाहिँ प्रमुख हुनुहुन्थ्यो, सविता रसाइली चाहिँ उपप्रमुख हुनुहुन्थ्यो। उहाँहरूले गरेको के हामीलाई थाहा छैन भन्न पाइन्न, किनभने स्थानीय सरकार भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। त्यस कारणले त्यसलाई हामीले कन्टिन्यू दिनुपर्छ। हामीले त्यस कारणले गर्दा हाम्रो चाहिँ जहाँ बन्किया चोकबाट छिर्ने र पुरानो बिपी चोकबाट छिर्ने दुईटा बाटोलाई चाहिँ हामीले त्यो चाहिँ इन्ट्री पोइन्ट हामीले मानेका छौँ र त्यसलाई कम्तीमा त्यसलाई सकिन्छ त हामीले ठुलो बनाउनु पर्यो। त्यहाँ जग्गाको मुआवजाको विषय होला न, अरू धेरै विषयहरू छन्, तर हामीले त्यसलाई न्यूनतम 6 मिटरको बाटो चाहिँ त्यो हुनैपर्छ र त्यो 6 मिटरको बाटोभित्र चाहिँ पार्किङ गर्न चाहिँ पाइँदैन भन्ने चाहिँ हाम्रो विषय हो। र हामीले अहिले जहाँ अघि पनि प्रश्न उठेको छ, हामीले हेल्पपोस्ट चाहिँ किन भत्कायौँ, त्यो चाहिँ बान्डो किन सार्यौँ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यही चाहिँ 8 मिटरदेखि 6 मिटरसम्मको बाटो पुर्याउनु पर्ने भएको हुनाले त्यो भत्काउनु पर्ने अवस्था छ। त्यो भत्काएर चाहिँ हाम्रो त्यति धेरै पछाडि सर्दैन, हाम्रो 1-1.5 मिटर मात्रै पछाडि सर्छ र त्यो बाटो हामी व्यवस्थित गर्छौँ। पहिलो कुरा चाहिँ यो तपाईँहरूको बिचमा राखेँ। र अर्को चाहिँ हाम्रो अनुगमनको विषय जहाँसम्म उठाउनु भएको छ, अरू धेरै विषयमा हामीले अनुगमन गरिरहेका छौँ। अरू विषयमा पनि प्रश्न उठ्यो भने त्यही विषयमा हामी जवाफ दिउँला। जहाँसम्म हाम्रो नगर प्रहरीको विषय छ, नगर प्रहरीले बजार अनुगमन गरेन, ट्राफिक व्यवस्थापन गरेन भन्ने विषय छ। अरू चाहिँ बजार अनुगमनमा नगर प्रहरीले गरेकै छ, तर चाहिँ हामीले यो पार्किङ व्यवस्थापन गर्ने विषयलाई चाहिँ म तपाईँ दुलेगौडावासीहरूलाई म विनम्रतापूर्वक हात जोडेर के अनुरोध गर्न चाहन्छु भने, अघि हरि खड्का दाइले चाहिँ एउटा प्रश्न उठाउनु भयो, सायद मेरो साहबले त्यसको जवाफ दिनु भएन जस्तो लाग्छ मलाई। नगरपालिकाले केही पनि गरेन भनेर यहाँहरूले भन्नुभएको छ, त्यस्तो होइन, यो चाहिँ गलत चाहिँ भाष्य हो। किनभने नगरपालिकाको कार्यपालिकाले बकाइदा निर्णय गरेको छ, नगर प्रमुखज्यूले हस्ताक्षर गरेर चाहिँ आह्वान गर्नुभएको छ 82 मिटर चाहिँ तपाईँहरूले क्लियर गर्नुहोला भनेर नगरपालिकाको निर्णय अनुसार चाहिँ त्यो आह्वान गरिएको छ। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ यहाँ हाम्रो सायद हाम्रो कीर्ति मामाहरूको चाहिँ कीर्ति फोटो स्टुडियो वरिपरिको चाहिँ टिमका साथीहरू चाहिँ जानुभएको थियो, आले मेडिकलदेखि कीर्ति फोटोदेखि बन्किया चोकसम्मको साथीहरू उहाँहरू जानुभएको थियो र उहाँहरूले के आह्वान गर्नुभयो नगरपालिकामा भने हाम्रो चाहिँ 82 फिट चाहिँ हाम्रो क्लियर छ, त्यो छेउमा चाहिँ हामी नाला बनाइदिनुहोस्, हामी 50% लागत सहभागिता पनि हामी आफ्नै तर्फबाट लागत सहभागिता गरेर भने पनि हामी नाला बनाउन तयार छौँ भनेर उहाँहरू जानुभएको थियो। उहाँहरू गइसकेपछि हामीले सडक आयोजनालाई त्यो बारेमा चाहिँ विषय फरवार्ड गऱ्यौँ, उहाँहरू आउनुभएको छ। अब चाहिँ यसलाई के गर्न सकिन्छ भनेर उहाँहरूसँग सल्लाह गर्दाखेरि अघि नै यसको जवाफ मेयर साहबले दिइसक्नु भएको छ। उहाँहरूको कुरा के छ भने तपाईँहरूले यदि 82 मिटर चाहिँ फुट क्लियर गर्नुभयो भने जहाँ हाम्रो सर्भिस ट्र्याक हुन्छ, अझै चाहिँ एक्ज्याक्ट तपाईँले चाहिँ थाहा पाउने हिसाबले भन्दा जहाँ हाम्रो पोल बिजुलीको पोल गाडिएको छ त्योभन्दा भित्र 2 मिटर हामीले क्लियर गर्ने हो भने चाहिँ त्यो भित्र 2 मिटर चाहिँ सर्भिस ट्र्याक पनि बन्छ, त्यो सर्भिस ट्र्याकको पछाडिपट्टि चाहिँ फुट ट्र्याक पनि बन्छ र त्यो फुट ट्र्याकको मुनिपट्टि चाहिँ जस्तो हाम्रो घरको जो चाहिँ नालाहरू छ, नालाहरू अहिले व्यवस्थित कहाँ गर्ने, कसरी गर्ने भनेर हामीलाई समस्या परिरहेको छ। खास गरी त्यो घरभित्रको चाहिँ भनौँ न फोहोर पानी व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्वयं घरधनीको हो। त्यसमा हामीले रिसाउनु पर्ने कारणै छैन। कानुनी हिसाबले तपाईँ हामीले कुरा गऱ्यौँ भने अब हामीले घर बनाउँदा त्यसमा ध्यान दिएनौँ, अहिले हामीले बनाउन सक्दैनौँ, नगरपालिकाले नक्सा पास दिइसकेको छ, तपाईँहरूले के हेर्नुभयो, यस्ता धेरै प्रश्नहरू उठ्न सक्छन्। तर त्यो प्रश्न उठे पनि त्यसको समस्याको समाधान के हो भने हामीले पोलभन्दा भित्र 2 मिटर हामी क्लियर गरौँ, जहाँसम्म चाहिँ जसको मुआब्जा पाउनु भएको छैन त्यो मुआब्जाको निम्ति हामी आज पनि हामी तयार नै छौँ नगरपालिकाको तर्फबाट काम गर्न। र त्यो क्लियर गर्यो भने त्यहाँ चाहिँ हामीले फुट ट्र्याक गराउने र त्यो भित्र चाहिँ नाला बनाउने र घरका चाहिँ फोहोर चाहिँ पानीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ। यो तत्काल हामी बजारवासी, हामी घरधनीहरूले गर्नुपर्ने छ। यो विषय म तपाईँहरूसँग स्पष्टसँग राख्न चाहन्छु। र अर्को चाहिँ जहाँ चाहिँ यो प्रहरीहरू हिँडाइएको छैन भन्ने छ, हामीसँग प्रहरीको सङ्ख्या चाहिँ अत्यन्तै न्यून छ, जम्मा हाम्रो 5 जना सङ्ख्यामा हुनुहुन्छ।
अब हामी आफ्नै प्रश्नमा केन्द्रित हौँ।
हजुरले भने जस्तो विभिन्न ठाउँमा नै हामीले पठाउनै पर्यो, पठाएकै हो, त्यो सत्य हो तपाईँले भनेको। र हामीले बजार व्यवस्थापनमा हिँडेका छौँ। हामीले अहिले चाहिँ आह्वान गरेर हाम्रो 3 जना प्रहरी चाहिँ हामी थप्दैछौँ र हाम्रो चाहिँ त्यो प्रहरी पनि हामी 1-1.5 महिनाभित्रमा हामी थप्छौँ र बजार व्यवस्थापन गर्न पनि हामी प्रहरी हिँडाउँछौँ।
अब एउटा नारायण प्रसाद सिगदेलज्यूले राखेको एउटा मात्र प्रश्न छोटोमा जवाफ दिनुहुनको लागि मेयर साहबलाई अनुरोध गरेँ। अघि नै केही जवाफ त आइसकेको छ। उहाँले भन्नुभएको थियो हेलपोस्ट मिचेर फुटपाथ बनाउन भ्याउने, नगर प्रमुखले आफ्नो भर्याङ चाहिँ मास्न नभ्याउने। होइन मेयर साहब, तपाईँलाई अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने बानी परे हो?
धन्यवाद। अब कति बुझेर बोल्नु भएको छ, कति बुझेर बोल्नु भएको छैन। मेरो जमिन एक रोपनी एक आना जमिन छ, 182 फुट मेरो पिछाड भएको जग्गा हो त्यो। मोडा 35 फुट हो, मैले घर 27 फुटमा बनाएको छु, 35 7-8 फुट छोडेर अर्को घरलाई पनि बचाइदिने गरेर बनाएको छु। 182 फुटमा मैले 169 70 फुटमा मेरो भर्याङसहित नालाभन्दा 4-6 फुट यता अझै वारी मेरो घरमा मैले भर्याङ हालेको छु। मैले बनाउँदैमा अगाडि 85-86 छोडेर बनाएको छु, पछाडि 10-12 फुट छोडेर बनाएको छु। भोलि ताकि अहिले अस्थायी रूपमा भर्याङ बनाइने बजार बढेपछि भोलि त्यो हटाउनु परोस्, आफ्नै घर पूर्जाभित्र गयो भने हटाउनु पर्यो भनेर थप मापदण्डको हिसाबले कहीँ पर्यो भने भोलि त्यो दुलेगौंडा लामा गाउँ जाने सडक बन्द मापदण्डभित्र पर्यो भने भर्याङ मात्रै होइन मेरो घर पनि काट्न म तयार छु। म तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, अब कसको बारीमा धान रोप्यो, कसको कोदो रोप्यो, कसकोमा कागती हुर्कायो भन्नेतिर नलाग्नुहोस्। त्यो आफ्नो अधिकारभित्र हो। कसैले कागती रोप्न सक्छ, कसैले के बनाउन सक्छ आफ्नो जमिनमा, तर जमिन सरकारी जमिनमा मिचेर बने कि बने होइन भन्ने कुरो आजै कहीँ कहीँ कोही कतै तपाईँहरूलाई हेर्न मन छ भने म अमिन बोलाएर मैले कति छोडेको छु जग्गा हेर्ने कसैको विचार छ भने आउनु होला। मैले जमिन बेचेको छैन, म यो पदको हिसाबले पनि मैले गलत काम गरेको छैन। यति कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। कागले कान लयो भने कान थाम्नुभन्दा अगाडि कागको पछाडि दौडिने काम चाहिँ नगरिदिन अनुरोध गर्छु। धन्यवाद। पऱ्यो भने म जति बेला नि भत्काउन तयार छु, मापनमा परेको कुरा म जति बेला छोड्न तयार छु।
कार्यक्रम टोल टोलमा शुक्लागण्डकी आजलाई यति नै। आज हामीले विशेष गरेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 ले आयोजना गरेको बजार व्यवस्थापनमा सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीका कुरा राख्यौँ। अर्को हप्ताको फेरि यसै समयमा बाँकी अंश लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।